नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका नेता हेमन्तप्रकाश ओली। उहाँसँग हामी पछिल्लो पटक मुलुकको राजनीतिक गतिविधिहरू जसरी देखिराखेका छन्, कम्युनिस्ट पार्टीहरूका बीचमा विभिन्न खाले मोर्चाबन्दीको तयारी भइराखेका छन्, यो विषयमा क्रान्तिकारी कम्युनिस्ट पार्टीले यो विषयलाई कसरी हेरिराखेको छ? खास गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको विशेष पहलमा फेरि बिउतिएको समाजवादी मोर्चा र त्यो मोर्चाको 15 बुँदे उद्देश्यलाई क्रान्तिकारी कम्युनिस्ट पार्टीले कसरी हेरिराखेको छ? कुनै दिन मुलुकको मुक्तिका लागि प्रचण्ड नै महानायक हुन् भनेर प्रचण्डको नेतृत्वमा सशस्त्र युद्धमा होमिनुभएका नेताहरूको यो छुट्टै पार्टीले अहिले के गरिराखेको छ? खास गरी मङ्सिरको 13 गतेदेखि 23 गतेसम्म किर्तिपुरमा सम्पन्न भएको एकता महाधिवेशन र त्यो एकता महाधिवेशनले लिएको कार्यनीति र सिद्धान्तको विषय जनताको बीचमा यो पार्टीले कसरी लाँदैछ लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। हजुर
अब सुरुवात चाहिँ तपाईँकै पार्टीबाट गरेँ।
हजुर।
अब मङ्सिरमा 13 देखि 23 10 दिन तपाईँहरूले घनीभूत रूपमा पार्टीको नीति, उद्देश्य, सिद्धान्त, आगामी कार्यनीति, हिजोका दिनमा भएका गतिविधिहरू, गल्ती कमजोरी सच्याएर अगाडि बढ्ने सम्मका कुराहरू गर्नुभयो। एउटा मोहन वैद्यको नेतृत्वमा एउटा केन्द्रीय कमिटीको कार्यविभाजन नभए पनि त्यो लिस्टिङ गर्नुभएको छ। अब यो क्रान्तिकारी कम्युनिस्ट पार्टी कुनै बेला निकै चर्चित राजनीतिक दल, मोहन वैद्य अगाडि उभिएपछि त्यहाँ सारा सार्वजनिक मिडियाहरूको लाइन लाग्थ्यो। अहिले यो पार्टी कहाँ छ, के गरिरहेछ, मान्छेको चासो छ। क्रान्तिकारी कम्युनिस्ट पार्टी महाधिवेशनपछि अहिले के गरिरहेछ
अब पहिलो कुरा त चाहिँ थोरै महाधिवेशनका विषयमा भनौँ। हाम्रो महाधिवेशन राष्ट्रिय एकता महाधिवेशन भनेर भनेका थियौँ हामी त्यसलाई। त्यो राष्ट्रिय एकता महाधिवेशन किन भनिएको हो भने हामी चाहिँ तीन पार्टीहरूबीच एकता गरेर त्यो महाधिवेशन गरेका छौँ। र त्यो महाधिवेशनमा तीन पार्टीहरू भनेको एउटा त क्रान्तिकारी कम्युनिस्ट पार्टी, सरी के अरे क्रान्तिकारी माओवादी, नेकपा क्रान्तिकारी माओवादी जसको नेतृत्व मोहन वैद्य किरणले गर्नुभएको थियो। दोस्रो चाहिँ नेपाल कम्युनिस्ट पार्टी बहुमत जसको नेतृत्व हामीले गरेका थियौँ। तेस्रो चाहिँ नेपाल कम्युनिस्ट पार्टी मसाल, मोटो मसाल, जसको सन्तबहादुरजीले नेतृत्व गर्नुभएको थियो। र यी तीन पार्टीहरू बिचमा चाहिँ जो एकता भएको थियो त्यो एकता भएको हुनाले त्यसलाई राष्ट्रिय एकता महाधिवेशन भनेर भनिएको थियो। त्यसैले त्यो राष्ट्रिय एकता महाधिवेशनमा हाम्रा चाहिँ 16वटा प्रस्तावहरू प्रस्तावित भएका थिए। अफिसियल रूपमा 16 प्रस्तावहरू प्रस्तावित भएका थिए र ती प्रस्तावहरू आवश्यक परिमार्जन सहित चाहिँ पारित गरिएका छन्। र त्यसमा चाहिँ मोहन वैद्य कमरेडले प्रस्तुत गर्नुभएको राजनैतिक प्रस्ताव र त्यस्तै किसिमले उहाँले नै प्रस्तुत गर्नुभएको कार्यक्रम सम्बन्धी प्रस्ताव र त्यसरी नै सङ्गठनात्मक प्रस्ताव लगायतका 16वटा प्रस्तावहरू त्यहाँ छन्। र ती प्रस्तावहरूको सारमा हामीले अहिले गरेको निर्णय के हो भन्दाखेरि चाहिँ हाम्रो अबको मार्गनिर्देशक सिद्धान्त मार्क्सवाद, लेनिनवाद, माओवाद हो भन्नेमा हामी पुगेका छौँ। र मार्गनिर्देशक सिद्धान्त चाहिँ मार्क्सवाद, लेनिनवाद, माओवाद हो। यद्यपि माओवादमा केही छलफल पनि गर्नुपर्छ।
भनेको तपाईँहरू मालेमा बादमा जानुभयो।
हजुर, बादमा चाहिँ आधिकारिक रूपमा त्यसरी गयौँ। त्यस्तै किसिमले चाहिँ दोस्रो भनेको राजनीतिक कार्यदिशा पारित गरेका छौँ। त्यो भनेको के हो भने नेपाल अर्थ सामाजिक हिसाबले यो नव औपनिवेशिक छ र नेपाली जनताको चाहिँ दुश्मन भनेको दलाल तथा नोकरशाही पुँजीवाद हो, हैन। त्यसो भएको हुनाले नेपालमा गर्ने क्रान्ति भनेको चाहिँ अबको नेपालमा नयाँ जनवादी क्रान्तिको खुड्किलो पार गर्दै वैज्ञानिक समाजवादमा जानुपर्दछ भन्ने चाहिँ, अथवा नयाँ जनवादी क्रान्तिको खुड्किलो सहित वैज्ञानिक समाजवाद भन्ने चाहिँ हामीले पारित गरेका छौँ, हैन। यो दोस्रो कुरा भयो कार्यदिशा सम्बन्धी। अब तेस्रो कुरा चाहिँ हामीले नेपालका चाहिँ आदिवासी जनजातिहरू अथवा चाहिँ नेपालमा जातीय मुक्तिको सवाल बारेमा चाहिँ कसरी यसलाई हेर्ने भन्ने सन्दर्भमा हामीले अब पहिचानको राजनीति होइन, पहिचान सहितको सङ्घीयता हुनुपर्दछ। त्यसको अर्थ चाहिँ यहाँ नेपालमा सबै चाहिँ जनजातिहरू चाहिँ मिलेर एउटा सङ्घ बनाएर चाहिँ यसलाई एउटा सुन्दर फुलबारीका रूपमा, साँच्चीकै फुलबारीका रूपमा हामीले विकास गर्नुपर्दछ र यसलाई समाजवादमा त्यसरी लिन सकिन्छ भन्ने कुरा अर्को कुरा भयो। त्यस्तै किसिमले चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि चाहिँ अहिले हाम्रो चाहिँ यो कार्यनीति पनि, राजनैतिक कार्यनीति पनि हामीले पेस गरेका छौँ त्यहाँ चाहिँ, होइन। त्यो केन्द्रीय समितिको बैठकमा जाँदा अझ मूर्त हुन्छ। र नेपालमा के गर्नुपर्छ भने नेपालमा तीनवटा शक्तिहरू खास गरिकन चाहिँ देशभक्त, होइन, जनवादी र चाहिँ क्रान्तिकारी जनवादी भनौँ न, वामपन्थी, यो तीन शक्तिहरू चाहिँ मिलेर एउटा राष्ट्रिय राजनैतिक सम्मेलन गर्नुपर्दछ। हो, त्यो राष्ट्रिय राजनैतिक सम्मेलनबाट चाहिँ एउटा संयुक्त मोर्चाको निर्माण गर्नुपर्दछ। त्यो संयुक्त मोर्चाले चाहिँ सङ्घर्षका कार्यक्रमहरू तयार गर्नुपर्दछ र चाहिँ सङ्घर्ष अगाडि बढाउँदै, जनसङ्घर्षलाई अगाडि बढाउँदै जाँदाखेरि चाहिँ त्यहाँ एक प्रकारको सत्ताको चाहिँ भ्रूणहरू देखा पर्छन् र त्यसपछि गएर चाहिँ हामीले वैकल्पिक सत्ताको चाहिँ स्वाधीन संयुक्त सरकार बनाएर मतलब जनगणतान्त्रिक संविधान चाहिँ बनाउन हामीले त्यो बाटोमा जानुपर्दछ।
यो तपाईँहरूले वैज्ञानिक समाजवाद अहिले भन्नुभयो नि, तपाईँहरूले पारित गर्नु वैज्ञानिक समाजवादको कुरा गर्नुभयो र अहिले देशभक्त, जनवादी र वामपन्थीको बिचको एकता सहकार्यबाट सङ्घर्ष, सङ्घर्षले नयाँ सत्ताको जनगणतन्त्रको एउटा बाटो पैदा गर्ने भनेर भन्नुभयो नि, यो सपना चाहिँ किन बाँड्नुहुन्छ क्या?
हजुर हजुर,
सम्भव छ? हिजोका दिनमा तपाईँहरूले 52 सालबाट सुरु गर्नुभएको जनयुद्ध, त्यो जनयुद्धपछिको राजनीतिक अवतरण र अहिले सत्ताका लागि 32 सिटको जादु छ भनेर तपाईँहरूले हिजोका दिनमा क्रान्तिका नायक मानेका प्रचण्डले अहिले बोलिरहनु भएको छ नि, उहाँ त त्यहाँ आइपुगिसक्नुभयो।
सपना होइन,
तपाईँहरू अहिले वैज्ञानिक समाजवाद अनि जनगणतन्त्र, यो सपना क्या
होइन, यस्तो हो, उहाँले त त्यो बाटो छोड्नुभयो, उहाँले त्यो बाटो छोड्नुभयो, जुन बाटोमा हामी छौँ त्यो बाटो छोड्नुभयो र के भयो त भन्दाखेरि चाहिँ हामीले त्यो बाटो, जुन बाटोमा जनयुद्ध जहाँ लक्षित गरिएको थियो त्यो बाटोमा हामी हिँडिरहेका छौँ, त्यो अहिले पनि हिँडिरहेका छौँ।
सम्भव नदेखेर छोड्नुभयो? अहिले नै हिँडिरहनु भएको छ
त्यस कारणले गर्दाखेरि त्यो अब उहाँको प्राधिकारको विषय भएन, उहाँ संसदीय दलाल, संसदीय व्यवस्थाको नेता हुनुभयो अब चाहिँ, होइन। अब चाहिँ यो क्रान्तिकारी कम्युनिस्ट आन्दोलनको नेता हुनु भएन। त्यसो भएको हुनाले यो सपना होइन कि यो चाहिँ वास्तविक चाहिँ सपना होइन, वास्तविकताको प्रतिबिम्बन हो यो चाहिँ। यो अहिले नेपालमा जे स्थिति पैदा भएको छ तपाईँले देखिरहनु भएको छ, यिनीहरूभित्र जो सङ्कट पैदा भयो, आर्थिक मन्दी पनि पैदा भइरहेको छ, आर्थिक सङ्कट पैदा भइरहेछ, भ्रष्टाचार बढिरहेको छ, जे किसिमको स्थिति पैदा भइरहेको छ नि, त्यसको चाहिँ कुनै न कुनै रूपमा नेपाली जनताले विकल्प चाहन्छन्। हो, त्यो विकल्प हो त्यो भनेको चाहिँ हो, त्यो विकल्पका साथ हामी अगाडि बढ्दैछौँ।
भनेको विकल्प दिने गरी तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ।
त्यस कारण महाधिवेशनबाट
तपाईँले तिनवटा शक्तिको कुरा गर्नुभयो नि, मैले यहाँनिर रोकेँ अलिकति। एउटा क्रान्तिकारी जनवादी भन्नुभयो, अर्को वामपन्थी भन्नुभयो, अनि अर्को देशभक्त भन्नुभयो।
हो क्रान्तिकारी जनवादी, वामपन्थी, देशभक्त हुनु।
देशभक्तको अर्थ चाहिँ राजावादी,
देशभक्तको अर्थ राजावादी हुँदैन। देशभक्तको अर्थ चाहिँ के हुन्छ भने यो देशलाई जसले माया गर्छन्, जो चाहिँ साम्राज्यवाद विरोधी छन्, तिनीहरूलाई भन्नुपर्दछ।
यी तिनवटा शक्ति भन्नुभयो नि, यो तिनवटा शक्तिमा त सबै देशभक्त हो नि हरेक नेपाली।
राजावादी त हो, त्यो चाहिँ हरेक नेपाली छैन। तपाईँले यसलाई निरपेक्ष रूपमा लिन हुँदैन, सापेक्ष रूपमा लिनुपर्छ। त्यो राजावादीभित्र पनि देशभक्त हुन सक्छन्, तर राजावादी देशभक्त हुँदैन। किन भन्दाखेरि चाहिँ तपाईँले हेर्नुभयो भने राजावादीहरू पनि, राजाहरू पनि हिजो कुनै न कुनै रूपमा चाहिँ साम्राज्यवादको दलाल थिए, होइन? अहिले पनि त्यो छन्, ती प्रतिनिधित्व गर्नेहरू र अरूहरू पनि, होइन, त्यस्तो खालको चाहिँ अब गरिरहेका छन्। अहिलेका सत्ताधारीका त कुरै नगरौँ, होइन, उनीहरूले त साम्राज्यवादको गुलामी गरेर यहाँ यसो कमाइरहेका छन्, होइन, कमाउँ भनौँ, त्यो कमाउ धन्दा चलाइरहेका छन्।
अब तपाईँले यति भनिरहँदाखेरि कुनै बेला जस्तो नेकपा माओवादी केन्द्र विभाजित हुने बेलामा, हुन त नाम परिवर्तन भएर विभिन्न नाम आइसक्यो, त्यो विभाजित हुने बेलामा मोहन वैद्यको राजनीतिक हाइट हेरौँ न, होइन?
हजुर,
तपाईँहरू विभाजित भएर जानुभयो, तपाईँ स्वयंले पनि अर्को पार्टी बनाउनु भयो। अहिले पछिल्लो समय नेकपा बहुमत मार्फत यो क्रान्तिकारी पार्टीसँग एकता गर्नुभएको छ।
गरेको छु।
तपाईँ स्वयं हेमन्तप्रकाश ओली अर्थात् सुदर्शन, कमरेड सुदर्शन भन्ने बित्तिकै तपाईँको राजनीतिक रूपमा होइन आम जनताको बिचमा एक किसिमको चाहिँ हाइट, तपाईँले चाहिँ एउटा नयाँ धारको राजनीतिको लिडिङ गर्नुहुन्छ भन्ने एउटा विश्वास त्यति बेला तपाईँसँग थियो, होइन? तपाईँसँगै यो एकता प्रक्रियामा आउनुभएका धर्मेन्द्र बास्तोलाहरू वा त्यति बेला तपाईँहरूले जब मोहन वैद्यलाई छोड्दै गर्दाको समय वा प्रचण्डलाई छोड्दै गर्दाको समयका विप्लवहरू, होइन, रामबहादुर थापा बादलहरू, हरेक नेता कम्युनिस्ट नेताहरूको इतिहास हेर्ने हो भने त्यसमा पनि मोहन वैद्यको एउटा छुट्टै हाइट थियो नि। आजको दिनमा तपाईँहरूको महाधिवेशन भयो 10 दिनसम्म, मोहन वैद्यले के कार्यनीति ल्याउनु भयो, उहाँ कसरी अगाडि बढ्दै हुनुहुन्छ, मान्छेले चासो दिन छोडे के। अनि यस्तो अवस्थामा तपाईँ भन्नुहुन्छ साम्यवाद भनेको वैज्ञानिक समाजवादको सपना बाँडिरहनु भएको छ।
यस्तो हो।
अनि राजनीतिक रूपमा तपाईँहरू कमजोर अवस्थामा हुनुहुन्छ तर सपना चाहिँ ठुलो हुनुहुन्छ बाँडिरहनु भएको छ के?
अब यस्तो हो, म यहाँ के भन्न चाहन्छु भने मोहन वैद्य किरण अथवा हाम्रो हाइट जहाँ थियो त्यहीँ छ। त्यस कारणले गर्दा त्यो बढ्दो रूपमा छ, घट्दो रूपमा छैन। बरु त्यसको चाहिँ के छ भने अलि दुनियाँले देख्ने गरी त्यो हाइटलाई छायामा पारिएको छ।
कसले पार्यो छायामा?
कसले पारिरहेका छन् भन्दाखेरि चाहिँ तपाईँको अहिलेको जो फोहोर राजनीति छ अथवा चाहिँ दलाल तथा नोकरशाही पुँजीवादलाई संरक्षण गर्ने राजनैतिक दलहरू जो छन् तिनले बाहिर एक किसिमले पारिरहेका छन्। र त्यति मात्र होइन कि तपाईँको चाहिँ केही मानिसहरू जो साम्राज्यवादले चयन गरेर यहाँ अगाडि बढाइरहेको छ होइन, त्यसले गर्दाखेरि पनि थोरै ओझेल पारेको हो। हाइट चाहिँ जहाँको तहीँ छ र बरु त्यो चाहिँ बढिरहेको छ। त्यसैले त्यसरी नै बुझ्नु पर्ला होइन। क्रान्तिकारीहरूको हाइट चाहिँ त्यसरी घट्दैन। र जो चाहिँ नाम तपाईँले लिनुभयो उहाँहरूले के गर्नुभएको छ भने आफ्नो बाटो क्रान्तिकारी कम्युनिस्ट आन्दोलनको बाटो छोड्नु भएको छ। जस्तो कि चाहिँ 40को दशकमा आएर चाहिँ तपाईँको अब केपी ओलीहरूले अहिलेका एमाले भनौँ न, त्यति बेलाका जो क्रान्तिकारी माले थिए, क्रान्तिकारी माले अब मतलब एउटा संशोधनवादी एमालेमा पतन भयो होइन। नेकपा माओवादी चाहिँ अहिले नेकपा माकेमा पतन भयो होइन। त्यस कारणले जो यिनीहरू चाहिँ पतन भइरहेका छन् नि त्यसको विकल्प हो हामी चाहिँ। त्यसैले गर्दाखेरि चाहिँ त्यहाँ हाइट कहीँ पनि घटेको छैन। र अर्को हामीले बाँडेको सपना होइन कि अहिलेको परिस्थितिको चाहिँ त्यो प्रतिबिम्बन हो होइन, त्यस किसिमले
जस्तो हाम्रो संविधान 2072 ले समाजवादतर्फ उन्मुख भनिसकेका छ, तपाईँहरू वैज्ञानिक समाजवाद भनिरहनु भएको छ, होइन? अब यो अवस्थामा चाहिँ जस्तो अब विभिन्न कम्युनिस्ट पार्टीहरू आए, तिनीहरू संसदीय राजनीतिको दलदलमा फसे भनेर तपाईँहरूले भनिरहँदाखेरि अब तपाईँहरूले जुन बाटो लिन खोज्नु भएको छ नि, खास गरी नेपालको भावी दिनमा जनताले पाउने सुख भोगको विषयलाई लिएर वैज्ञानिक समाजवाद भनेको त्यो बाटोमा उन्मुख छौँ भनिरहँदाखेरि आजको दिनमा न हाम्रो संविधानले तपाईँहरूले भने जस्तो परिकल्पना गरेका छ, न तपाईँहरूको राजनीतिक सङ्घर्ष वैज्ञानिक समाजवादमा पुग्ने गरी जनतालाई उत्साहित गर्ने गरी तपाईँहरूले सङ्घर्ष गर्न सक्नुभएको छ।
एकदम।
खालि दस्तावेजमा भनेर मात्रै त हुँदैन होला नि कमरेड।
अब हामीले के महाधिवेशन सम्पन्न गरेका छौँ र हामीले कार्यक्रम पनि बनाएका छौँ। अब हामीले कसरी लैजान्छौँ भने एकचोटि चाहिँ देशमा यो सबै विकृति विसङ्गतिको भण्डाफोर गर्छौँ, त्यसको साथसाथै हाम्रो पार्टीलाई पनि स्थापित गर्छौँ, हाम्रा एजेन्डाहरू पनि स्थापित गर्छौँ। हाम्रा एजेन्डा भनेको चाहिँ मैले अघि भने होइन, हामीले चाहिँ नयाँ जनवादी क्रान्ति कसरी पुरा गर्छौँ र हामी वैज्ञानिक समाजवादमा कसरी पुग्छौँ भन्ने यो सबै चाहिँ मार्गदर्शन पनि हामीले सबैतिर चाहिँ पुर्याउँछौँ होइन। अरू दलहरूलाई पनि हामी छलफल गर्छौँ होइन, त्यहाँभित्र रहेका देशभक्तहरू क्रान्तिकारीहरूसित पनि हामी छलफल गर्छौँ र यो छलफलको साथसाथै हामी सडकमा पनि जान्छौँ। अब चाहिँ अब यसै सन्दर्भमा के भनौँ भन्दाखेरि चाहिँ हामी 6 गते पनि एउटा कार्यक्रम गर्दैछौँ, एउटा सङ्घर्षको कार्यक्रम, सानो सभा हामी गर्दैछौँ।
अब तपाईँहरूको मूल
र हामीले के गर्दैछौँ भन्दाखेरि चाहिँ निकट भविष्यमा नै हामी करिब करिब एउटा चाहिँ अभियान, ठुलै अभियान हामी चाहिँ देशमा चलाउँदैछौँ। त्यो अभियान भनेको भ्रष्टाचार विरोधी अभियान हुन्छ। त्यो अभियान भनेको चाहिँ अब संसदवाद विरोधी होइन, यहाँको दलाल पुँजीवाद विरोधी अभियान हुन्छ। र त्यो अभियान भनेको चाहिँ भोलि हामी कसरी स्थापना गर्छौँ, नयाँ जनवादी क्रान्तिको खुट्किलो पार कसरी गर्छौँ र वैज्ञानिक समाजवादमा कसरी पुग्छौँ भन्ने कुरा चाहिँ त्यो अभियान हामी देशव्यापी रूपमा चलाउँछौँ र यसपछि मात्रै हामी जनताको बिचमा पुग्न सक्छौँ र जनताले पनि हामीलाई
भनेको आजको दिनमा नेपाल क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले नेपालको संविधान 2072 मान्छ कि मान्दैन?
मान्दैन। नेपाल कम्युनिस्ट पार्टी के अरे क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले नेपालको संविधान पूर्ण रूपले खारेज गर्नुपर्छ भन्ने माग गर्दछ र अहिले चाहिँ संविधान संशोधनको जो नारा चलिरहेछ यसको पुरै विरोध गर्छ। यसको कुनै अर्थ छैन, किनभने यो संशोधन गरेर जहाँसम्म तपाईँले यो समाजवाद उन्मुख छ भन्नुहुन्छ नि, समाजवाद त तपाईँको चाहिँ हिटलरले पनि भन्थ्यो होइन, समाजवाद त अरू थुप्रै नेपालका उसले पनि भन्छन्, रासोपाहरूले पनि भन्छन्, तपाईँको राप्रपाले पनि भन्छ र समाजवाद भन्ने धेरै छन्। तर कुन समाजवाद भन्दाखेरि हामीले भनेको के हो भने वैज्ञानिक समाजवाद। काङ्ग्रेसले क्लियर गरेको छ आफ्नो लाइन, प्रजातान्त्रिक समाजवाद, डेमोक्रेटिक सोसियलिजम, हाम्रो साइन्टिफिक सोसियलिजम होइन, वैज्ञानिक समाजवाद क्लियर छ नि। यो बाटो बिचमा जो समाजवाद मात्रै भन्छन् नि त ती चाहिँ न भाले हुन् न पोथी हुन्, तिनीहरू हिजडा समाजवाद हो।
भनेको
त्यो मैले धेरैचोटि यो भनेको छु,
वैज्ञानिक समाजवाद र कङ्ग्रेसले भन्ने गरेको समाजवादमा चाहिँ धेरै फरक छ।
धेरै फरक छ। उहाँहरूको चाहिँ उत्तर दक्षिण ध्रुव भयो, हाम्रो चाहिँ होइन, हामीले चाहिँ भनेको वैज्ञानिक समाजवाद हो, उहाँहरूले पुँजीवादी समाजवाद जो भन्नुभएको छ प्रजातान्त्रिक समाजवाद ठिकै हो।
हेमन्त कवट,
त्यो उहाँहरूको चाहिँ चरित्र अनुसार ठिक छ, तर जो बिचमा समाजवादमा मात्रै भन्छन् केपी ओली, प्रचण्ड, यिनीहरू हिजडा समाजवादी हुन्। त्यस कारणले
उनीहरूको दृष्टिकोण स्पष्ट छैन, भिजन स्पष्ट छैन, कहाँ जाने स्पष्ट छैन,
स्पष्ट छैन, कहाँ जाने स्पष्ट छैन, जहाँ जता मन लाग्यो त्यतै जान्छ।
शब्द जाल मात्रै बुनिरहेका छन्।
कहिले काङ्ग्रेसतिर जान्छन्, कहिले एमालेतिर जान्छन् होइन, एमाले कहिले काङ्ग्रेसमा जान्छ। त्यस कारणले यो के हो भन्दाखेरि चाहिँ हिजडा समाजवाद हो। यो जता पनि मिल्ने जस्तो देखिन्छ क्या।
जस्तो अब तपाईँहरूले भन्ने गरेको दुईटा चिज आम जनताले नबुझेको कुरा क्या, एउटा चाहिँ नव औपनिवेशिक भन्नुहुन्छ तपाईँहरूले होइन, अर्को चाहिँ तपाईँहरू भन्नुहुन्छ दलाल पुँजीवादी नोकरशाहीको फसादमा नेपाल पर्यो पारियो भन्नुहुन्छ।
हजुर हो, नभए पनि हजुर हजुर नेपालमा पर्यो र त्यसलाई चाहिँ
यो दलाल नोकरशाही भनेको को हो अनि नव औपनिवेशिक भन्नुहुन्छ नि, यो कसको हामी औपनिवेशिक भयौँ?
ठिक हो। अब कस्तो भयो भने दोस्रो विश्वयुद्धको समाप्तिपछि संसारका धेरै देशहरू चाहिँ उपनिवेशबाट मुक्ति भए। त्यो पुरानो उपनिवेश थियो, त्यहाँ चाहिँ सेना लिएर प्रत्यक्ष रूपमा कब्जा गर्थे। त्यति बेलाका चाहिँ बेलायतले तपाईँले देख्नुभयो अमेरिकामै कब्जा गर्यो उसले त, भारतमा 300 वर्षसम्म कब्जा गर्यो, पोर्चुगलले कब्जा गर्थ्यो होइन, अर्को स्पेनले कब्जा गर्थ्यो, इटलीले कब्जा गर्थ्यो, तपाईँ जर्मनीले कब्जा गर्थ्यो।
अर्जेन्टिनाले गर्थ्यो
यिनीहरूले जसरी गर्थे नि, अब त्यो चाहिँ उपनिवेश समाप्त भयो। त्यसपछि नवौपनिवेश भनेको के हो भने आर्थिक रूपले, सांस्कृतिक रूपले, सामाजिक रूपले र राजनैतिक रूपले। राजनीतिक रूपले त्यही अनुहारमा जुन देशमा त्यो शासन चलिरहेको छ त्यही अनुहारमा त्यहाँ चाहिँ मान्छेहरू आफ्नो पपेट बनाएर, त्यसलाई के भनौँ कठपुतली बनाएर होइन जो चलाउँछन्। त्यसपछि गएर चाहिँ आफ्नो संस्कृति त्यहाँ पैठारी गर्छन्। त्यसपछि गएर चाहिँ सामाजिक स्थिति पनि त्यही लागू गर्न खोज्छन् र तपाईँको चाहिँ आर्थिक रूपमा अनुदान दिन्छन्, जस्तो एमसिसी टाइपको प्रोजेक्टहरू दिन्छन् र त्यो देशका सबै चाहिँ साधन स्रोतहरू चाहिँ आफ्नो कब्जामा लिन्छन्।
भनेको हामीलाई नव औपनिवेशिक बनाउनका लागि अमेरिका लागिरहेको छ एउटा।
भनौँ अमेरिका लागिरहेछ, भारत लागिरहेछ होइन, अरू ठुला देशहरू लागिरहेछ होइन। अब त्यसैले गर्दाखेरि चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ यो खालको नवौपनिवेशिक स्थिति नेपालमा छ कि छैन त भनेर हामीले लामो अनुसन्धान गरेर होइन एउटा दलै बनाएर हामीले के गर्यौँ भने त्यसलाई अनुसन्धान गर्यौँ र महाधिवेशनमा पारित गरेका छौँ हामीले। एक दोस्रो कुरा, नेपाली जनतालाई चाहिँ विकास हुन नदिने, नेपाली जनताको विकास रोक्ने अवरोधक भनेको चाहिँ को हो, नेपाली जनताको दुश्मन को हो भन्दाखेरि दलाल तथा नोकरशाही पुँजीवाद। दलाल पुँजीवाद भनेको यसलाई चाहिँ अङ्ग्रेजीमा कम्प्यारेटर बुर्जुवा भन्छन् होइन। यिनीहरू भनेका के हुन् भन्दाखेरि चाहिँ देशमा आफ्नो उद्योग धन्दा कायम गरेर अगाडि बढ्ने राष्ट्रिय पुँजी हुन्छ। यहाँका उद्योग धन्दाहरू सबै बेचेर सिद्ध्याएर जो विदेशीहरू आछन् जस्तो कि चाहिँ विनोद चौधरीहरू आएछन् होइन, अजय सुमारीहरू आएछन्, अथवा चाहिँ अर्को महतो आएछन् होइन, अथवा खेतानहरू आएछन्, दुग्गडहरू आएछन्। यी सबै के हुन् त भन्दाखेरि चाहिँ यी दलाल हुन्, दलाल पुँजीपति। यिनले चाहिँ यहाँ लगानी गर्दैनन्, उत्पादन गरेको चिज अर्कैतिर लैजान्छन्, अरू देशमा लैजान्छन्। एक कुरा। अर्को कुरा यहाँको चाहिँ उत्पादनलाई ध्वस्त पार्ने किसिमले चाहिँ बाहिरको उत्पादन यहाँ ल्याउँछन्। नेपाल मार्केटिङको हिसाबले के भयो भन्दाखेरि चाहिँ मार्केट त पुँजीवादी भयो, तर यहाँ आफ्नो माल होइन त्यो चाहिँ। त्यो आफ्नो माल नभएपछि के हुन्छ भने यहाँको चाहिँ यहाँ मार्केट बनाएर तपाईँको चाहिँ यहाँबाट जो बिचौलियाहरूले खान्छन् नि तिनीहरू दलालहरू हुन्, यिनीहरू बिचौलियाहरू हुन् होइन। त यो चाहिँ पुँजीमा
नेपालका ठुला उद्योगी जति सबै बिचौलिया हुन्।
हो, यो यहाँ चाहिँ जो सबैलाई भन्न सकिन्न, जसको विश्लेषण गर्छौँ हामी चाहिँ, त हामी के देख्छौँ भन्दाखेरि चाहिँ यहाँका जो बिचौलियाहरू छन् हो, यो बिचौलियाको उसबाट चाहिँ सत्ता चलिरहेको हुन्छ। जस्तो कि चाहिँ के भने भन्दाखेरि चाहिँ हामी क्याप्टन साहबको चाहिँ घरमा बसेर यो 7 बुँदे बनायौँ भने नि केपी ओलीले, त्यो भनेको के हो भने उहाँहरू जस्ता 10 जना छन् होइन, 20 जना छन्, तिनीहरूसित भात खाएर निस्किनु सहमति भयो भनेर जो भन्छन् नि, त्यो के हो भन्दाखेरि चाहिँ नेपालमा अर्थतन्त्र दलाल पुँजीवादी छ हो, त्यो अर्थतन्त्रको उपज दलाल पुँजीवादी राज्य सत्ता हो।
दुर्गा प्रसाईको घरमा मार्सी चामलको भात खाएर नेकपा एकताको सहमति भयो।
दलाल पुँजीवादी राज्य सत्तामा बसिसकेपछि यहाँका कठपुतलीहरू, यसैलाई हामीले दलाल तथा नोकरशाही पुँजीवादी। यो फेरि के छ भन्दाखेरि यो फेरि थोरै थोरै मेरो व्याख्या पुग्यो राइट।
त्यही त, सत्तामा नपुगुन्जेल, सुन्नु, सत्तामा नपुगुन्जेल हरेक कम्युनिस्ट पार्टी नेताहरूले भन्ने यही हो।
अब
हिजोका दिनमा प्रचण्डले नि त्यही भने, केपी ओलीले नि त्यही भने, व्यवहार त तपाईँले भने जस्तो उहाँहरू पनि त्यसमै फस्नुभयो।
हो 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 नफस्ने आधार के छ भने पहिलो कुरा के गर्नुपर्छ भने यहाँनिर प्रचण्डले हामीलाई सिकाएको के, यो बनी बनाऊ राज्य सत्तामा हामी कुनै हालतमा जान हुन्न।
भोलि तपाईँहरू नफस्ने आधार चाहिँ के छ त?
मार्क्सले जे भनेको थिए त्यो कुरा हामीलाई रटाए यिनले चाहिँ। हेर्नुहोस् है, कुनै पनि रसो दीर्घ चाहिँ केही पनि नगरिकन हामीलाई के सिकायो भने यो बनी बनाऊ राज्य सत्तामा गएर शोषित वर्गका समस्याहरूको समाधान हुँदैन भन्ने कुरा हामीलाई सिकायो नि त।
कण्ठ बनाए, रस्सो दीर्घ फुलस्टप कमा
त्यो वैज्ञानिक पनि छ, हेर्नुहोस् है। र उनीहरूका अगाडि के प्रमाणित भइसक्यो भने बनी बनाऊ राज्य सत्तामा जाँदा के हुँदो रहेछ भन्दाखेरि चाहिँ एउटा रुक्माङ्गद कटवाल जो चाहिँ मतलब सेनाको प्रमुख हो, जसलाई राज्य सत्ताले जस बेला पनि निकाल्न सक्छ उसको अनुसार भएन भने त्यसलाई निकाल्न खोज्दा प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो, पद खोसियो, प्रधानमन्त्री गयो, ऊ चाहिँ बहाल भइराख्यो भनेदेखि चाहिँ अब अदालतका कुरा चाहिँ त्यसलाई उ गर्न खोज्दाखेरि केपी ओलीले के भयो भने उल्टै पार्टी फुटाइदियो चाहिँ अदालतले।
पद खुस्कियो प्रधानमन्त्रीको हो,
हेर्नुहोस् है, किनकि पुरानो
अदालतले केपी ओलीको सत्ता नै खोस्दियो,
राज एकदम हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामी कहाँ फस्दैनौँ भन्दाखेरि चाहिँ यो बनी बनाऊ राज्य सत्तामा हामी गयो भने फस्छौँ। त्यो बनी बनाऊ भनेका छवटा चिज हुन्छन् यहाँ। एक सेना हुन्छ, दुई पुलिस हुन्छ, तीन तपाईँको अदालत हुन्छ, चार कर्मचारी तन्त्र हुन्छ जसलाई हामीले ब्युरोक्रेसी भन्छौँ, नोकरशाह भन्छौँ होइन।
ब्युरोक्रेसी भन्छौँ
पाँचमा तपाईँको जेल हुन्छ, छमा सरकार हुन्छ। सरकारमा टपलक्क कोही राम्रै मान्छे गए पनि अरू सबै त त्यही हुन्छ नि होइन। एउटा सिडिओले भन्थ्यो अरे कि एउटा जिल्लामा गएपछि कुनै पनि हालतमा म यो चाहिँ भ्रष्टाचार गर्दिनँ, यहाँ चाहिँ घुस खान्न भन्ने रहेछ। अनि उसले माडेले के गरेछ भन्दाखेरि चाहिँ उसको सालोबाट पसेछ पहिला चाहिँ होइन, श्रीमती हुँदै पसेछ, अनि सबै घुस खाने भयो। यो गर्छ नि। पुरानो राज्य सत्ता यथावत राख्नुभयो भने सचिव हुन्छ हिजोको घाट घाट पानी पिएका होइन।
भनेको तपाईँहरूले परिकल्पना गरेको, तपाईँहरूले भनेको जनगणतन्त्र चाहिँ यस्तो हुनेछ कि त्यहाँभित्र अहिलेको राज्यका संरचनाहरू तपाईँले जे जे भन्नुभयो नि, अदालतदेखि कर्मचारी तन्त्रदेखि सारा चिज चाहिँ परिवर्तित हुन्छ वा नयाँ संरचना आउँछ।
हो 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 आउँछ। ल त्यो चाहिँ हुन्छ। के अर्को के हुन्छ भने हामीले त्यहाँभित्रका सबैलाई जो चाहिँ न्यून वैतनिक छन् होइन तिनीहरूलाई हटाउने भनेको होइन, तिनीहरूको आनी बानी परिवर्तन हुनु पर्यो होइन, एउटा कुरा। अर्को कुरा तिनै प्रमुखहरूलाई त्यही ल्याए त त्यही हुन्छ नि। त्यस कारणले चाहिँ हामीले सेना पनि लोकतान्त्रिकरण गर्ने भन्ने थियो नि त त्यति बेला, खै गरेको सेनाको लोकतान्त्रिकरण छैन, त्यहाँ भ्रष्टाचार बढिरहेछ, त्यहाँ चाहिँ ठुला टाउकेहरूले के गरेका छन् भने सानालाई मिचेर खाइरहेका छन्, तिनीहरूको दाना पानी हरेकबाट शोषण गरिरहेका छन्, होइन। पुलिसमा त्यही छ, कर्मचारी तन्त्रमा चाहिँ सचिवहरूले त्यसरी नै खाइरहेका छन्, होइन। त्यसपछि सबैतिर अदालतमा त्यही छ।
अब तपाईँले यति भन्नुभयो होइन, मैले यहाँनिर रोकेँ तपाईँलाई। अब तपाईँहरूले हिजोका दिनमा जसरी विद्रोह गरेर आउनुभयो नि,
हजुर, मैले भन्न खोजेको यो के हो भन्दाखेरि हामी कहाँ फस्दैनौँ त भन्दाखेरि चाहिँ हामीले यहाँ यो राज्य सत्तालाई आमूल रूपमा परिवर्तन गर्छौँ र अर्को राज्य, गरिबको राज्य होइन, अथवा जनताको राज्य खडा गर्छौँ अथवा वैज्ञानिक समाजवाद खडा गर्छौँ।
वैज्ञानिक समाजवाद,
हो, त्यहाँबाट
तपाईँले यति भनिरहँदाखेरि हिजोका दिनमा त्यो प्रचण्ड संसदीय दलाल पुँजीवादमा फसे, त्यो दलालमा परे भनेर तपाईँहरूले विद्रोह गर्नुभयो, त्यसको पुष्टि गर्नका लागि अहिले कार्यनीति ल्याउनु भएको छ।
हो
अब आजको दिनमा हेर्दाखेरि प्रचण्डसँग विद्रोह गर्नुभयो होइन, ठुलो जोखिम बोल्नु भएको छ। सँगैका साथीहरू, तपाईँहरूले प्रशिक्षित गरेका कार्यकर्ताहरू, नेता, मन्त्री, सांसद, राजदूत हरेक चिज भइसकेका छन्। तपाईँहरू म त हेरेको हेरै भएँ भने जस्तो अवस्थामा हुनुहुन्छ र आजको दिनमा न तपाईँहरूसँग सत्ता छ, न तपाईँले भने जस्तो वैज्ञानिक समाजवादमा जाने सामर्थ्य छ। अब यस्तो अवस्थालाई चिर्दै जनताको बिचमा विश्वास जागृत गर्दै त्यो समाज, वैज्ञानिक समाजवादको सपना जुन बाँडिरहनु भएको छ नि, त्यहाँ पुग्ने अल्टिमेट लक्ष्य त छ। अब त्यो पुग्न सकिन्छ जस्तो चाहिँ मनैदेखि लागेको छ।
सकिन्छ, एकदम भित्रैदेखि मलाई लागेको छ, होइन, त्यता पुग्न सकिन्छ। किन भन्नुहुन्छ भने अहिलेको यो राज्य सत्ताप्रति, अहिलेको चाहिँ शासकहरूप्रति, अहिलेका चाहिँ प्रधानमन्त्री मन्त्रीहरूप्रति यति घृणा छ कि होइन, त्यही प्रचण्डलाई नि कति गाली गरिरहेको छ, केपी ओलीलाई कति गाली गरिरहेको छ, होइन। त्यसको अर्थ के हो भने जनताले चाहिँ राम्रोसित साथ पाएको छैन र भरोसा गरेका छैन। किन भरोसा गरेका छैन भने यिनीहरूले धोका दिएपछि कम्युनिस्टप्रति पनि अविश्वास पैदा भएको छ। हामी इमान्दारै भए पनि हामीलाई अझै विश्वास गरेका छैन। यो विश्वास गर्छन् कहाँ भन्दाखेरि व्यवहारमा गइसकेपछि गर्छन्। हामी व्यवहारमा जान्छौँ, व्यवहारमा गइसकेपछि के हुन्छ भने यो त कमजोर भइसक्यो नि, यसरी गाली गलौज घृणा जो प्रकट भइरहेको छ नि, यसको अर्थ के भने यो त कमजोर छँदैछ। यसलाई साम्राज्यवादले टिकाइरहेको छ, जसलाई नव उपनिवेशिक तरिकाले यहाँ उपनिवेश लगाइरहेको छ। यसका विरुद्धको चाहिँ आन्दोलनलाई सशक्त पारिसकेपछि के हुन्छ भन्दाखेरि
जस्तो कमरेड आन्दोलन सशक्त बनाउनका लागि मैले यहाँलाई यहाँनिर रोकेँ, सशक्त बनाउनका लागि हिजोका दिनमा 2052 सालमा माओवादीले सशस्त्र युद्ध सुरु गर्ने बेलामा को त्यो बेलाको भौगोलिक परिस्थिति, सञ्चारका कुराहरू, प्रविधिका कुराहरू, विकासका कुराहरू र आजको दिनमा त आमूल परिवर्तन छ, समाज कोल्टे फेरिसकेको छ। हिजोका दिनमा मैले मेरो घर नुवाकोटको चारघरे भन्ने ठाउँमा, चैनपुर भन्ने ठाउँमा टेलिफोन गर्नु पर्यो भने कुनै एउटा बजारमा टेलिफोन गर्नु पर्थ्यो।
हजुर
आज घरबाट म भिडियो कल गर्छु होइन, यो प्रविधि आइसकेको छ, यस्तो अवस्थामा छौँ हामी होइन, एआईको जमाना आइसक्यो।
हो हो
अब आजको दिनमा तपाईँहरूले भने जस्तो राजनीतिक व्यवस्था ल्याउनका लागि होइन, विचार मात्रै व्यक्त गरेर हुँदैन, बोलेर मात्रै पुग्दैन, त्यो क्रान्ति साँच्चीकै क्रान्ति गर्नका लागि त्यहाँ मान्छेको जनसहभागिता चाहियो, आर्थिक रूपमा तपाईँहरू सबल हुनु पर्यो होइन। त्यो अवस्था नभइकन तपाईँले भने जस्तो अवस्था कसरी आउँछ, तपाईँहरू कसरी गर्न सक्नुहुन्छ, ल्याकत के हो?
होइन, यस्तो हो, यस्तो ल्याकत कहाँनिर छ भने हामीले पुरानै तरिकाले गरेर हुँदैन अब, होइन। किनभने तपाईँले हमासलाई देख्नुभयो भने इजरायललाई देख्नुभयो, इजरायल अमेरिकाको चाहिँ पाल्तु कुत्ता हो त्यो चाहिँ, होइन। त्यसले के गरिरहेछ भने हानिरहेछ। तर आज हमासवालाहरूले त्यो सुरुङको नजिक चाहिँ जाम हुन्छ बाहिरबाट इजरायली आयो भने, हेर्नुहोस् है, प्रविधिका एन्टी प्रविधि पनि हुन्छ नि त। त्यसैले चाहिँ प्रविधि आज चाहिँ के अरे मालिकहरूको हातमा मात्रै छैन, शासकहरूको हातमा मात्रै छैन, प्रविधि गरिब जनताको बिचमा पनि त्यो गइसकेको छ। त्यसो भए हुनाले त्यो एन्टी प्रविधिको विकास हुन्छ। त्यसैले हामी के गर्छौँ भने अबका दिनमा जान्ने हो भने अझै चाहिँ यसलाई आम जनतालाई त सिकाउनु पर्यो, होइन। आम जनतामा जाने हो र चाहिँ यो प्रविधिलाई सिकाउने त अब त झन् सहज भयो। अब मार्क्सवादको विकास गर्नुपर्छ यहाँ चाहिँ। मार्क्सवादलाई अहिलेको साइन्स एन्ड टेक्नोलोजीको जमानामा त्यही अनुसार विकास गर्नु पर्यो। यहाँ सफल नभएको कारण के हो भने मार्क्सवादको विकास गर्ने प्रक्रियामा जब जाँदै थियौँ नि जनयुद्धमा प्रचण्ड पथ भनेर, होइन, हो त्यो बेलामा सफल हुँदै थियो। जब चाहिँ के गर्यौँ त भन्दाखेरि चाहिँ हामीले त्यसलाई छाड्यौँ र संसदमा गयौँ, पुरानै डरले यहाँका अदालत कस्ता छन् पुरानै तरिकाले चल्छ, होइन।
भनेको हिजोका दिनमा प्रचण्ड पथ भन्नु, प्रचण्ड पथ हिजोका दिनमा तपाईँहरूले प्रचण्ड पथ भनेर राजनीतिक रूपमा ठुलो गल्ती गरिएछ भन्ने महसुस भएको छ आज।
यहाँका चाहिँ सबै चिजहरू पुरानै छन्, हो होइन? त्यो महसुस होइन कि मतलब विचारको विकास गर्नुपर्छ भन्ने अर्थ हो मेरो चाहिँ। विचारको विकास गर्नुपर्छ, हामीले केही नभए भने विचारको विकास गर्नुपर्छ भनेर कम्ती प्रचण्ड पथ भन्यौँ त्यति बेला, होइन। आज हामीले विचारको विकास मार्क्सवादमा विकास गर्नका लागि, जस्तो कि मार्क्सले त के भन्नुभएको छ भने यो त के हो त भन्दाखेरि चाहिँ गाइडलाइन मात्रै हो हाम्रो सिद्धान्त, होइन। यो गाइडलाइन हो, पथप्रदर्शक हो जीवनको लागि। तर लेनिनले के भन्नुभएको छ भने यो जीवनशील पथप्रदर्शक हो र त्यसमा के हुन्छन् भन्दाखेरि तत्कालिक जीवनका, सामाजिक जीवनका कुराहरू प्रतिबिम्बित भइरहे, त्यो प्रतिबिम्बित गर्न सकेन कम्युनिस्ट पार्टीले भने त्यहाँ हार भइरहेको हुन्छ। त्यसैले अहिले जे विकास भएको छ नि, आर्थिक, राजनैतिक, तपाईँको प्राविधिक रूपमा जे विकास, साइन्समा जे विकास भइरहेछ, त्यसलाई चाहिँ मार्क्सवादले प्रतिबिम्बित गर्नु पर्यो र हामीले त्यसलाई संश्लेषण गरेर त्यहाँ क्रान्ति गर्नु पर्यो।
जस्तो कम्युनिस्ट
पहिला विचारमा क्रान्ति गर्नु पर्यो, अनि त्यसपछि हामी के गर्नु,
जस्तो विचारमा क्रान्ति गर्नु पर्यो तपाईँले भनिरहँदाखेरि म तपाईँहरूको राजनीतिक रूपमा तपाईँहरूको इमान्दारिता, निष्पक्षता वा तपाईँहरूले गरिरहनु भएको सैद्धान्तिक बहस एकातिर छ होइन, विचारको राजनीति चाहिँ कम्युनिस्ट पार्टीमा चाहिँ कस्तो आउँदो रहेछ भन्ने मोड हामीले केशरजङ रायमाझीको नाम सुनिहालेका छौँ।
त्यो प्र्याक्टिकल्ली गर्नु पर्यो। हजुर, एकदम,
भोगे त्यसको असर कम्युनिस्ट पार्टीहरूले धेरै लामो समयसम्म भोगे। पछिल्लो पटक जस्तो अब नेकपा एमाले सङ्गठित सदस्यता खारेज गरिदियो पूर्व उपाध्यक्ष भीम रावलको।
हजुर,
उहाँ पछिल्लो पटक मातृभूमि जागरण अभियान भनेर म अभियान चलाउँछु भनेर हिँड्नुभएको छ। उहाँको सङ्गत, भेटघाट, छलफल र उहाँको त्यो मातृभूमि जागरण अभियानमा उपस्थित भएका मान्छेहरूको अनुहार राजावादी, हिजो चाहिँ राजा आऊ देश बचाऊ भनेर नारा लगाउनेहरू, ज्ञानेन्द्र शाहलाई पुनर्स्थापित गर्नुपर्छ भन्नेहरू नै देखिन्छन्।
ज्ञानेन्द्र शाही, ज्ञानेन्द्र शाही।
भनेको कम्युनिस्टहरू पार्टीबाट वा राजनीतिबाट बिच्किएपछि वा राजनीतिको छायामा परेपछि, किनारा लागेपछि राजावादी बन्ने रहेछन् नि। त्यो अवस्था चाहिँ किन आउँछ नेपालमा?
यो किन आउँछ भन्नुहुन्छ भने अब उनीहरूको त कुरै नगरौँ, उनीहरूले त राजा मानेकै भयो। भीम रावलहरूले त पहिले नै, धेरै पहिले 40 साल, 40को दशकमा भने नि मैले, 40को दशकदेखि नै उनीहरू राजावादी भइसकेका हुन्, पञ्चायतमा प्रवेश गरिसकेका हुन्। त्यसैले अहिले आउँदाखेरि के भयो त भन्दाखेरि चाहिँ अब उनीहरू के गरे भने यसबाट चाहिँ बिस्तारै चाहिँ जाँदै थिए, त्यहाँ पुगे क्या। अब चाहिँ त्यो राम्रो कुरा हो, त्यो जनताको लागि राजावादी हुनु अथवा दक्षिणपन्थी हुनु राम्रो कुरा हो। यहाँ नराम्रो कुरा के छ भने कम्युनिस्टकै खोलभित्र बसेर बिग्रिएछ। भीम रावल त्यसरी गए, त्यो राम्रो कुरा हो, जानु राम्रो हो।
प्रष्ट देखिने गरी जानु राम्रो हो, खोल ओढेर भन्छ नि,
बस्नु भनेको चाहिँ
लुकेर घिउ खाने भन्छ नि होइन, त्यो गर्नु चाहिँ बेइमानी हो।
जस्तो माओ सेतुङले के भन्नुभएको छ भने sugar coated bullets are 10 times more destructive than real bullets भन्नुभएको छ क्या। वास्तविक गोलीभन्दा चिनीले बेरिएका गोलीहरू चाहिँ 10 गुणा विध्वंसक हुन्छन्, घातक हुन्छन्।
घातक हुन्छन्।
त्यसो भएको हुनाले हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यो धेरै घातक चाहिँ अझै अब बिस्तारै चाहिँ तिनीहरू पनि त्यो रियल बुलेटमा परिणत हुन थाले। प्रचण्डहरू पनि, प्रचण्डहरू नै धेरै घातक भयो कि यो बिचमा चाहिँ, होइन।
कम्युनिस्ट आन्दोलनको घातक कोही भयो भने प्रचण्ड हुनुभयो।
अरू घात प्रचण्ड बढी भयो पछिल्लो उसमा, किनभने उनी त महान जनयुद्धले जन्माएको हो र उनले हामीले मुक्त कण्ठले त्यति बेला प्रशंसा गर्थ्यौँ, महान जनयुद्धको सुरुवात गरे, यसका नायक हुन्, सुपर कमान्डर भनेर भन्यौँ हामीले, सुप्रिम कमान्डर भने सुप्रिमो भनेर त्यसरी सम्बोधन गऱ्यौँ। अब आज आइपुग्दा यति धेरै धोका दिए कि त्यो भनिसाध्य नै छैन क्या, होइन। अब उनी भन्दै भन्दै
त्यसो भने आजको दिनमा चाहिँ प्रचण्डबाट समाजवादी आन्दोलन वा मुलुकको चाहिँ नयाँ गति विकास सम्भव छैन।
त्यो कहीँ छैन। तपाईँले देखिहाल्नुभयो नि, गुहार गर्दै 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 अमेरिका पुगे अहिले चाहिँ। हेर्नुहोस् है, भारतलाई त गरेकै थिए सुरुमा, होइन, त्यहाँबाट गुहार गर्दै अमेरिका पुगे, जहाँ चाहिँ अरू पुगेका थिए त्यहीँ पुगे क्या, होइन।
पुगे भने त्यो शरणमा पुगे।
त्योभन्दा कहिलेकाहीँ चाहिँ केपी ओली राष्ट्रवादी देखिन्छन् नि बाहिर देखिँदा, होइन। त्यस्तो चाहिँ बेइज्जत गरे उनीहरूले, होइन। अर्को कुरा उनले भौतिकवाद पनि छोडे, द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवाद छोडे, होइन। सांस्कृतिक रूपले तपाईँले हेर्दाखेरि त धार्मिक बने। त्यसैको परिणाम के छ भन्दाखेरि आज सबै नेताहरू पूजा लगाउँदैछ, घर सर्दाखेरि हो हो भैँसी पूजा पुगेर पूजा गर्नुभयो।
धार्मिक बने भनेको गत वर्ष भारत भ्रमणका क्रममा महाकालेश्वरमा पुगेर गेरु वस्त्र धारण गर्नुभयो। अन्तिममा चाहिँ अब तपाईँसँग अन्तर्वार्ता गर्नुभन्दा अगाडि मैले निर्वाचन आयोगको लिस्टमा हेरेको थिएँ।
हजुर हजुर
हिजोका दिनमा खास गरी अब भनौँ न पुष्पलालले सुरु गर्नुभएको नेपाल कम्युनिस्ट पार्टीको हाँगाबिगा हिसाब गर्दै जाँदा निर्वाचन आयोगमा आधिकारिक दर्ता भएका कम्युनिस्ट पार्टी वा समाजवादी पार्टीको नाममा 27वटा राजनीतिक दल रहेछन्। मैले अहिले भर्खर हेरेको थिएँ। अस्तिको निर्वाचन 79को निर्वाचनमा आएको मत परिणाम हेर्ने हो भने संसदमा भएका सबै कम्युनिस्टहरू मिल्दाखेरि पनि बहुमत नपुग्ने अवस्था रहेछ नेपालको राजनीतिमा।
ठिक ठिक हो।
अनि अहिले फेरि प्रचण्ड सत्ताच्युत भएको 6 महिना 3 दिनपछि समाजवादी मोर्चालाई फेरि बिउत्याउनु भएको छ। अब तपाईँहरू नेपाल क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल, प्रचण्डले पछिल्लो पटक कम्युनिस्ट एकताका लागि भन्दै सुरु गर्नुभएको समाजवादी मोर्चाको विषय होस् वा विभिन्न कम्युनिस्ट पार्टीका नेताहरूले अहिले एउटा चाहिँ भजन जस्तो भइरहेको कम्युनिस्ट एकताको बहस होस्, यो सबै चिज तपाईँहरूले परबाट हेरिरहनु भएको छ। वैज्ञानिक समाजवादको प्ले कार्ड बोकेर तपाईँहरू किनारामा उभिनु भएको छ, अरूले रजगज गरिरहेको हेर्नुभएको छ। अब हेरिरहँदाखेरि आजको दिनमा अब तपाईँहरू प्रचण्डसँग वा केपी ओलीसँग संवाद गरेर एकीकृत कम्युनिस्ट पार्टी बनाऊ, निर्वाचन आयोगमा किन 27वटा पसल थाप्ने, एउटै पसलमा अगाडि बढाउँ र यो पसलले यो संसदीय व्यवस्थालाई नै स्वीकारेर भोलिको दिनमा 2/3 बहुमत ल्याएर संविधान संशोधन गरेर तपाईँले भने जस्तै बाटोमा जाउँ भन्नेतिर तपाईँहरूको ध्यान छ कि छैन?
त्यसमा पटक्कै विश्वास पनि छैन, हुँदा पनि हुँदैन त्यो चाहिँ, किनभने चुनावबाट संसदीय व्यवस्थामै गएर त त्यही व्यवस्थाको हुने हो, त्यो नयाँ हुँदैन।
के जनमतसँग, जनताको मतसँग विश्वास छैन?
त्यस कारणले मैले के भने जनमत भनेको त्यस्तो जनमतले हुँदैन, किनभने त्यहाँ दिएर हुँदैन कि त्यो भ्रमित पार्ने हो जनतालाई। त्यो जनमत गर्न लगाउने भनेको चाहिँ जनतालाई भ्रमित पार्ने, यसबाट हामी संविधान परिवर्तन गर्छौँ, यसबाट 2/3 ल्याउँछौँ भन्ने कुराको बेकार हो। अब गरौँ के भन्दाखेरि कुरा चाहिँ खास गरिकन हामीले नेपालमा एकताको सुरुवात गरेका छौँ, यो भजन गाएका छैनौँ, हामीले साँच्चीकै सुरुवात गरेका छौँ। र देख्नु होला तपाईँले जो निर्वाचन आयोगमा छन् अथवा अन्यत्र पनि छन्, हामी फेरि चाहिँ एउटै क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माण गर्न सक्नेछौँ। अबको
त्यसको नेतृत्व मोहन वैद्यको अगुवाईमा हुन्छ
6 वा 7 उहाँको अगुवाईमा हुन्छ, हामी सबै उहाँको पछि छौँ अहिले, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले त्यसमा चाहिँ क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाललाई नै एउटा बृहत् कम्युनिस्ट पार्टी बनाएर अथवा चाहिँ क्रान्तिकारी बनाएर, ठुलो हुने कुरा मात्रै मुख्य छैन, क्रान्तिकारी कम्युनिस्ट पार्टी बनाएर एउटा क्रान्तिको सुरुवात, क्रान्तिको चाहिँ झिल्को हामीले बाल्न सक्यौँ भने
भनेको तत्काललाई प्रचण्डसँग वा केपी ओलीसँग वा कोहीसँग एकताको योजना छैन।
कसैसँग छैन। र हामीलाई कुनै चाहिँ मानिसहरू मन्त्री भएकोमा, हाम्रा साथी मन्त्रीको भएकोमा कुनै अब र्याल काट्ने कुरा होइन कि तिनीहरूप्रति अपार घृणा छ हाम्रो चाहिँ, तिनीहरूको चरित्रप्रति, तिनीहरूको प्रति अपार तिरस्कार छ तिनीहरूलाई चाहिँ, त्यस कारण धिक्कार छ तिनीहरूलाई।
हस् हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। ल, हामीलाई पनि महत्त्वपूर्ण समय दिनुभयो, हाम्रा विचारहरू राख्ने, महाधिवेशनका विषयहरू राख्ने मौका दिनुभयो, यसको लागि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो क्रान्तिकारी कम्युनिस्ट पार्टीका नेता हेमन्तप्रकाश ओली। उहाँसँग हामीले पार्टीको एकता महाधिवेशन र त्यो महाधिवेशनले बोकेका नीति सिद्धान्त र पछिल्लो पटक नेपालमा कम्युनिस्ट पार्टीहरूका बीचमा चलिरहेका एकता र मोर्चाबन्दीका सवालको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।